अध्यक्ष सीता भण्डारीज्यूलाई पनि टक्राउन चाहे। के भने यो बार्सलाई एक्साइटमेन्ट अलिकति कन्ट्रोलमा राखेर। Before else, we are really overwhelmed. म ड्रोन चामलिङ एन्ड भन्छु, तपाईँहरूले लोक the locals भन्नुहुन्छ कि नै? यति त गर्नुहुन्छ नि। यताभन्दा यो साइडभन्दा यताको अडियन्सेसहरूले फर्स्टमा the locals भन्नुहुन्छ र योभन्दा यताको अडियन्सेसहरूले सेकेन्डमा the locals भन्नुहुन्छ। Let's see who's gonna win. Let's see who is more excited. Let's see who is more youthful है त। Drone Chamling and really impressive. तपाईँहरूले त्यो उहाँहरूको यो एनर्जीलाई बिट गर्नुपर्छ है त। Okay, I'm coming this in this side of the stage. John Chamling and oh my God, now that's a tough competition, and that the Student Festival 2024 is brought to you by Anurasuri once again, and this is your host Bihari Panguni. Before welcoming to your favorite band, फेरि पनि एकचोटि noise चाहिँ हुनु पर्यो है त।
सानो कुराको लागि धन्यवाद, त्यो पोस्टर्सहरूको लागि धन्यवाद, यो ग्लासेसहरूको लागि धन्यवाद, भुइँमा बसी बसी हेरिदिनु भएको लागि धन्यवाद, माथि चढी चढी रुखमा चढी चढी यता गाडीमा चढी चढी सम्पूर्णलाई धन्यवाद। इच एन्ड एभ्री वान, हाम्रो खट्नु हुने हाम्रो बाउन्सर्स दाईहरूको लागि धन्यवाद। यहाँ मैले मान्नुपर्ने हाम्रो मन्त्रीज्यूहरू हुनुहुन्छ है, मैले देखिरहेको छु। नमस्ते मेरो है, धन्यवाद सम्पूर्णलाई। क्षितिज दाजुसँग हाम्रो अर्को भेट। बुझाएर मनै त भयो नि, हाँसेर ढाँटेर कति भन्नु तिमीलाई सम्झन्दिनँ, भागेर कता छौ तिम्रो यादले कहीँ छाड्दैन, म के गरौँ? छाडेर टाढेर गएर मलाई कहिले नबिर्सिनु, म पनि मार्दिनँ, माया सधैँ तिमीलाई सम्झिरहन्छु। सम्झाए नि बुझाए नि भन्दै हो नि, मनै त हो नि, मनै त हो नि त हो। One more time, everybody. सम्झाए नि हाँसेर ढाँटेर कति भन्नु तिमीलाई सम्झन्दिन, भागेर कता छौ तिम्रो यादले कहीँ छाडिँदैन, के गरौँ म के गरौँ? सारेर टारेर गरी मलाई कहिले नबिर्सिन, म पनि मार्दिनँ, सधैँ तिमीलाई सम्झिरहन्छु, यस्तै छु यस्तै। यो गीतको नाम चाहिँ हाम्रो नेक्स्ट रिलिज हो। धन्यवाद, अहिले नै हामीलाई धेरै माया गरिदिनु भएकोमा। ढिलो गरिदिउँ, पर्ख माया पर्ख पनि बाटो कुरिरह्यो, त्यही पर्ख्यो होला तिमी, ऊ आउँछ आउँछ भनी। यो गीतको नाम चाहिँ समयले। मलाई
तिम्रो मलाई
कहिले आफ्नो मान्छे सधैँको लागि टाढा गर्दैन, त कहिले टाढाको मान्छे पनि सधैँको लागि।
अनि स्वीकार्न अलिकति गाह्रो भइरहेको थियो। अनि त्यतिखेर चाहिँ मैले अनि अलिकति अनि मलाई गाह्रो भएको कारण मैले ईश्वरलाई क्वेसन गरेँ, म के गर्ने होइन, मेरो सपना अर्कै छ तर म अर्कै कुरा गर्न आएको छु, मलाई थाहा छैन कहाँ जाने, के गर्ने, कसलाई सोध्ने, हे ईश्वर भनिदेऊ न म कहाँ जाने, के गर्ने, कता जाने, कसलाई के सोध्ने। यहाँ छेउमै मान्छे बोलिरहेको छ र पनि याद छैन, भिडभाडमा भए पनि शून्यतामै छु जस्तो लाग्छ, बाहिर हाँसे पनि भित्र कस्तो खिन्न लागिरहेछ, के चाहिँ भइरहेछ मलाई भनेर चाहिँ मैले ईश्वरलाई क्वेसन गरेँ। अनि त्यही भएर यो गीतको नाम चाहिँ मैले प्रश्न भनेर क्वेसन गरेको छु। यो गीतको नाम चाहिँ प्रश्न। यो गीतको नाम चाहिँ मुटुदेखि। यो मुटुदेखि चाहिँ हामी एज अ प्रार्थना, एज अ प्रेयर ईश्वरलाई है, तपाईँहरूको लागि अनि हाम्रो लागि हामीले पुरा हुन्छ भनेको सपना चाहिँ पुरा भएको होस्, बटुल्न खोजेका ती सपनाहरू बटुल्न सकौँ हामी, आफ्नो परिवारलाई हुन्छ नि, आफ्नो अनि गन्तव्यलाई मनमा राखेर अगाडि बढ्न सकौँ। आँखा बन्द गर्दा आफूलाई माया गर्ने मान्छेलाई सम्झन सकौँ र माया गर्ने मान्छेले पनि हामीलाई सम्झन सकोस्, यही प्रार्थना सम्पूर्णको लागि। जसलाई माया गरेको थियो उसको कपाल चाहिँ लामो थियो, मलाई छोडेको मन पर्थ्यो। यत्तिकै छोडेर त्यसैलाई